सो गाइज, आइटीको कोर्स चाहिँ नेपाली स्टुडेन्टहरूको कन्टेक्स्टमा चाहिँ नेपालमा चाहिँ सधैँ नै एभरग्रिन नै छ। कतिसम्म भनेदेखि तपाईँहरू आफ्नो घरको छतमा गएर कुनै एउटा ढुङ्गा फाल्नुहुन्छ भनेदेखि त्यो ढुङ्गाले गएर कि त आइटीको डिग्री भएको स्टुडेन्टको टाउकोमा लाग्छ कि त IT पढ्ने इन्ट्रेस्टेड स्टुडेन्टको टाउकोमा लाग्छ। हो ल, अब आइटीको कोर्स त पढ्ने, तर नेपालमा त यार यत्रो बिएससी सिएसआइटी भन्छन्, बिसिआइएस भन्छन्, बिआइएम भन्छन्, बिआइटी भन्छन्, बिसिए भन्छन्, बिएससी IT भन्छन्। अब यत्रो धेरै आइटीहरूमध्ये आफूले चाहिँ कुन IT पढ्दाखेरि बेटर हुन्छ त? के IT पढ्नुको लागि क्लास 10 सकिसकेपछि 11 र 12मा साइन्स नै पढ्नको लागि कम्पलसरी हुन्छ त? अनि कुन चाहिँ IT choose गर्दाखेरि चाहिँ पछि विदेश जानको लागि आफूलाई सजिलो हुन्छ त? र यत्रो एआईको जमाना चलिराख्दाखेरि मैले आइटीको कोर्स पढेँ भनेदेखि एआईले मेरो जागिर खाइदिएला कि पछि भन्ने डर तपाईँको मनमा छ अथवा यस्तै क्वेसन्सहरू तपाईँको मनमा छ भनेदेखि चाहिँ म तपाईँलाई एस्योर गर्छु आजको यो भिडियो चाहिँ तपाईँको कम्प्लिटली नेपालको कन्टेक्स्टमा आइटीको बारेमा सम्पूर्ण ज्ञान दिनेछ भनेर। त्यति मात्र नभएर एआई भन्दा पनि ठुलो IT पढ्न इन्ट्रेस्टेड स्टुडेन्टहरूको लागि खतरा चाहिँ के हो जसको बारेमा कसैले पनि अहिलेसम्म बोलेको छैन, त्यो आजको भिडियोमा म तपाईँलाई भन्नेवाला छु। सो आफ्नो क्लास 10 सकिसकेपछि 11 12मा कुन स्ट्रिम चुज गर्ने आइटीको लागि, देखि क्लास 12 सकेर IT कोर्समा छिर्न खोजिरहनु भएको छ भनेदेखि make sure you watch up to the end of this video. अब ढिला नगरिकन let us all start है त। So as you can see it clearly on your screen, मैले चाहिँ आफ्टर 10th धेरैजना स्टुडेन्टहरूले सेलेक्ट गर्ने 11th र 12thको स्ट्रिमहरू चाहिँ यतापट्टि राखिदिइसकेको छु है। सो स्टुडेन्टहरूको फर्स्ट अप्सन धेरैको साइन्स हुन्छ, कतिपयजनाको म्यानेजमेन्ट हुन्छ भने अदर्समा चाहिँ म एज्युम गरिरहेको छु कि तपाईँहरूले बुझ्नुहुन्छ। यतापट्टि मैले ल, ह्युमेनिटिज, ए लेभल्स, त्यसपछि डिप्लोमाको कोर्सहरूलाई राखिरहेको छु, ठिक छ। फेरि साइन्स र म्यानेजमेन्टलाई मात्र प्रायोरिटी दियो दाइले भन्नु होला तपाईँहरूले, होइन। यसको रिजन मैले किन यो तिनवटा क्याटेगोरीमा डिभाइड गरेको एकैछिनमा बुझ्नुहुन्छ। सो आफ्नो 11th र 12thमा तपाईँले साइन्स सेलेक्ट गर्नुभएको छ भनेदेखि अब यो चाहिँ तपाईँले ब्याचलर्समा गर्ने आइटीको कोर्सहरू हो है। तपाईँले 11th र 12मा नै आइटीको कोर्स गर्ने भन्ने चाहिँ त्यस्तो केही पनि हुँदैन। 11th र 12मा तपाईँले म्याक्सिमम् गर्न सक्ने भनेको चाहिँ अब कि त कम्प्युटर तपाईँको कुनै एउटा अप्सनल सब्जेक्ट जसरी छ भनेदेखि त्यो चाहिँ सेलेक्ट गर्न पाउने हुनुभयो। IT select गर्ने भनेको चाहिँ तपाईँले प्लस 2 सकिसकेपछि ब्याचलर्स लेभलमा मात्र हो है। यो कन्फ्युजन तपाईँले क्लियर गर्नुहोस् आफ्नो दिमागबाट। सो ब्याचलर्समा अब साइन्स स्ट्रिम तपाईँले प्लस 2 गर्नुभएको छ भनेदेखि तपाईँले फर्स्ट कोर्स गर्न पाउने भनेको चाहिँ बिएससी सिएसआइटी हो, सेकेन्ड भनेको चाहिँ बिसिआइएस हो भने थर्ड भनेको चाहिँ बिइआइटी हो भने त्यसै गरी तपाईँले म्यानेजमेन्ट अथवा अन्य कुनै तपाईँको स्ट्रिम सेलेक्ट गर्नुभएको छ भनेदेखि तपाईँहरूले चाहिँ सेलेक्ट गर्न पाउने भनेको बिसिए हो फर्स्ट, सेकेन्ड भनेको बिआइएम हो, त्यसपछि थर्ड भनेको चाहिँ बिआइटी हो। यो चाहिँ म्यानेजमेन्ट, अदर्स अथवा साइन्सको स्टुडेन्टहरूले पनि पढ्न पाउने कोर्सेसहरू हुन् नै, नझुक्किनु होला। सो यतापट्टि त मैले कोर्सेसहरूलाई फुल फर्म बिना सर्फेसियली इनलिस्ट मात्र गरिदिएको हुँ। अब आउनुहोस् जानौँ इच एन्ड एभ्री कोर्सको चाहिँ इन्डिभिजुअली डिटेल है त। सो स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ यहाँपट्टि फर्स्टमा चाहिँ तपाईँले आफ्नो साइन्स स्ट्रिम 11th अथवा 12thमा पढ्नु भएको छ भनेदेखि चाहिँ ब्याचलर्समा इन्ट्री हुन मिल्ने आइटीको कोर्सेसहरूको बारेमा। फर्स्टमा चाहिँ हामीहरूको यतापट्टि बिएससी सिएसआइटी अथवा BSc computer science and information technology. एउटा कुरा के बुझ्नुहोस् भनेदेखि चाहिँ यो जुन आइटीको कोर्सेसहरू छ यिनीहरूमा त्यस्तो भास्ट डिफ्रेन्स चाहिँ केही पनि छैन, ठिक छ। योभन्दा अगाडि मैले जे जति आइटीको कोर्सेसहरू इनलिस्ट गरिदिएको छु सबैमा कोर्स वाइज त्यसपछि कन्टेन्ट वाइज चाहिँ सिमिल्यारिटी चाहिँ एकदमै धेरै नै हुन्छ। किन भन्दै अब आइटीको कोर्स हो भन्दै अब यो कोडिङहरू, त्यसपछि web development, app development, network administration सबैको कुरा त अफकोर्स आइ नै हाल्छ। बिएससी सिएसआइटी कोर्सको बारेमा कुरा गरिराख्दाखेरि चाहिँ एउटा कुरा बुझ्नुहोस् कि यो चाहिँ साइन्स स्ट्रिमबाट पास आउट गरेको स्टुडेन्टहरूको टप मोस्ट प्रायोरिटीको कोर्स चाहिँ हो र यो कोर्स चाहिँ बेसिकली हार्डवेयर भन्दा पनि सफ्टवेयर एन्ड रिसर्चतिर चाहिँ अलिकति बढी केन्द्रित भएको कोर्स हो। अनि सबैभन्दा धेरै कम्पिटिसन हुने भनेको पनि साइन्स स्ट्रिमको स्टुडेन्टहरूको चाहिँ आइटीको फिल्डमा यही कोर्सको लागि हो। किनभनेदेखि अराउन्ड 10,000 प्लस एप्लिकेन्ट्सहरू चाहिँ हुन्छन् बिएससी सिएसआइटीको कोर्समा पर इयर। तर विडम्बनाको कुरा भनेको चाहिँ सरकारी कलेजेसहरूमा चाहिँ यसको लागि सिट चाहिँ एकदमै कम छ। सरकारी कलेजमा सिट नपाएर के भयो त, प्राइभेटमा पढ्न चाहिँ पाइन्छ होला नि दाइ भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ हेर्नुहोस् फरक के छ। आइओएसटी भनेको चाहिँ त्रिभुवन युनिभर्सिटीकै एउटा ब्रान्च हो, ठिक छ, which is responsible for conducting सिएसआइटीको entrance examination every year. Tribhuvan युनिभर्सिटीको अन्डरमा तपाईँहरू पढिरहनु भएको छ भनेदेखि कि चाहिँ तपाईँहरूले डाइरेक्ट सरकारी कलेजमा यो इन्ट्रान्स एक्जामिनेसनमा भिडेर नाम निकालेर चाहिँ पढ्नुहुन्छ अथवा तपाईँले चाहिँ प्राइभेट टियु एफिलिएटेड कलेजहरूमा पढ्नुहुन्छ है। तपाईँले यो एफिलिएटेड बाई, एफिलिएटेड बाई भन्ने कुरा अब सुन्नुभएको छ होला नि अहिलेसम्म, होइन? सो यो भनेको चाहिँ के हो भनेर म भनिदिन्छु है। अब गभर्मेन्टमा पढ्नु भएको छ भनेदेखि नाम निकालेर तपाईँले फाइदा हुने फर्स्ट भनेको चाहिँ यो एकदमै सस्तो हुन्छ, लास्टै सस्तो हुन्छ होइन। अनि अब ल सिएसआइटीको कोर्स तपाईँको गभर्मेन्टमा 6 देखि 8 लाखमा सकिन्छ भनेदेखि तपाईँको प्राइभेट टियु एफिलिएटेड कलेजहरूमा चाहिँ यही सेम कोर्स तपाईँले पढ्नको लागि 16देखि 18 लाख अब लाग्न सक्छ कलेज हेरी हेरी होइन। अब टियु एफिलिएटेड भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि अब चाहिँ तपाईँले चाहिँ कुनै XYZ भन्ने काठमाडौँको कलेजमा पढिरहनु भएको छ which is affiliated by TU होइन, सिएसआइटी पढाउनुको लागि भन्नुको अर्थ चाहिँ तपाईँले टियुको सरकारी कलेजमा नपढेर त्यो प्राइभेट कलेजमा पढ्नुहुन्छ होइन आफ्नो 4 वर्ष सिएसआइटीको कोर्स। र त्यो XYZ कलेजमा तपाईँले 4 वर्ष प्राइभेट कलेजमा पढिसकेपछि चाहिँ जुन अन्तिममा तपाईँको एउटा मार्कसिट आउँछ नि, ट्रान्सक्रिप्ट सर्टिफिकेट ब्याचलर्सको सिएसआइटी गरेको, त्यसको माथि चाहिँ त्रिभुवन युनिभर्सिटी भनेर लेखेको हुन्छ कि। किनभनेदेखि ब्याचलर्समा इन्डिभिजुअल कलेजले तपाईँले लास्टमा चाहिँ यो ट्रान्सक्रिप्ट दिने होइन, तपाईँले कुनै न कुनै युनिभर्सिटीले दिने हो। र टियु एफिलिएटेड युनिभर्सिटी छ भनेदेखि तपाईँको अन्तिमको मार्कसिटमा चाहिँ टियु लेखेर आउँछ। सिमिलरली पोखरा युनिभर्सिटीको एफिलिएटेड कलेज हो भनेदेखि माथिपट्टि चाहिँ पियु भनेर लेखेको आएको हुन्छ। र सिएसआइटीको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ 10,000भन्दा बढी एप्लिकेन्ट्सहरू छन् पर इयर, तर काठमाडौँकै कन्टेक्समा चाहिँ जाबो 432वटा सिट्सहरू मात्र छन्। अब अरू डिस्ट्रिक्टहरूको पनि त्यही अनुसार हुन्छ, त्यो त तपाईँहरूले आफै रिसर्च गर्नु होला आफ्नो डिस्ट्रिक्ट कुन छ भनेर होइन। सो यति धेरैजना स्टुडेन्टहरू जब यति गभर्मेन्ट सिट्सको लागि फाइट गर्छन् भनेदेखि तपाईँले पनि अब आफ्नो टार्गेट चाहिँ के हो, तपाईँको स्कलरसिप सस्तोमा पढ्ने इच्छा छ भनेदेखि तपाईँ 10,000 जनासँग भिडेर चाहिँ त्यो जुन मेरिट लिस्ट हुन्छ त्यसमा टप मोस्ट ऱ्याङ्कमा आउनुभयो भने बल्ल तपाईँसँग चाहिँ सरकारी कलेज सेलेक्ट गर्न पाउने त्यो अपर्च्युनिटी हुन्छ, नत्र भए तपाईँले चाहिँ प्राइभेट कलेजमा गएर पढ्नुपर्ने हुन्छ। यो कुरा ख्याल गरेर राख्नुहोस्। र यो बिएससी सिएसआइटी कोर्स पढ्नको लागि चाहिँ तपाईँको चाहिँ क्राइटेरिया भनेको minimum C in all subjects आएको हुनु पऱ्यो क्लास 11 र क्लास 12को इन्डिभिजुअल सब्जेक्ट्सहरूमा। अनि इन्ट्रान्स एक्जामिनेसनमा तपाईँको मिनिमम 35% चाहिँ सेक्योर गर्नु पऱ्यो, ठिक छ। अब धेरै आयो भनेदेखि त तपाईँले सरकारी कलेज सेलेक्ट गर्न पाउनुभयो, तर तपाईँसँग छ्याल ब्याल पैसा छ तर इन्ट्रान्समा चाहिँ 35% मार्क्स खटाउन सक्नु भएन भनेदेखि चाहिँ तपाईँले चाहिँ प्राइभेट कलेजले पनि इन्टेक चाहिँ गर्न पाउँदैन। अनि यो जुन एक्जाम छ यो चाहिँ इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीले चाहिँ पर इयर कन्डक्ट गरिरहेको हुन्छ। सो सेकेन्ड आइटीको कोर्स साइन्स पढेको स्टुडेन्टहरूको लागि गाइड छ हाम्रो बिसिआइएस, जसको फुल फर्म हो Bachelor of Computer Information Systems। र यो कोर्सको बारेमा कुरा गर्ने हो भनेदेखि चाहिँ this course is only offered by PU अथवा पोखरा युनिभर्सिटी। र यो कोर्स भनेको चाहिँ हामीहरूको म्यानेजमेन्ट र आइटीको चाहिँ कम्बिनेसन हो। मतलब तपाईँले जुन जुन कोर्स कन्टेन्ट आफ्नो 4 वर्षको ड्युरेसनमा पढ्नुहुन्छ फर्स्टदेखि 8 सेमिस्टरसम्ममा, ओके, सेमिस्टर सिस्टम हुन्छ। सो यो कोर्स कन्टेन्टमा चाहिँ तपाईँको म्यानेजमेन्टको पनि सर्टेन केही एस्पेक्ट्सहरू हुन्छन्, त्यही भएर यसलाई चाहिँ कम्बिनेसन अफ म्यानेजमेन्ट र IT भनेको हो। अनि यो कोर्स पढ्नको लागि के क्राइटेरिया चाहिन्छ त भन्ने जस्तो लाग्छ भनेदेखि चाहिँ अब यो चाहिँ इन्डिभिजुअल कलेजमा भर पर्ने कुरा हो। अब कुनै कलेजले चाहिँ ल यति यति जिपिए ल्याएको स्टुडेन्टहरूले मात्र बिसिआइएस पढ्न पाउँछन् भन्ने हुन्छ भने अर्को कलेजले चाहिँ ल योभन्दा कम आएको स्टुडेन्टहरूलाई चाहिँ हामीहरू इन्टेक गर्दैनौँ भनेर भन्छन्। 4 वर्ष सकिसकेपछि ब्याचलर्सको फाइनल एउटा ट्रान्सक्रिप्ट सर्टिफिकेट आउँछ नि, त्यसमा चाहिँ पोखरा युनिभर्सिटी भनेर लेखेको हुन्छ कि। अब बिसिआइएस कोर्स पढिसकेपछि तपाईँले गर्न सक्ने जबहरू भनेको चाहिँ अब programmers, system analyst, information analyst, database manager टाइपको हुन्छन्। Now let's move on to our next course. त्यो छ यतापट्टि हाम्रो बिइआइटी अथवा Bachelors of Engineering in Information Technology। यो कोर्स पनि अघिको जस्तै हामीहरूको पोखरा युनिभर्सिटीले मात्र अफर गर्छ। र यो कोर्समा चाहिँ जसरी बिसिआइएसमा चाहिँ म्यानेजमेन्टको अलिअलि कम्पोनेन्ट इन्टिग्रेटेड थियो, यसमा चाहिँ बेसिक इन्जिनियरिङको कम्पोनेन्टहरू चाहिँ इन्टिग्रेटेड भएको हुन्छ। Engineering mathematics, software engineering fundamentals यस्तो टाइपको सब्जेक्ट्सहरू चाहिँ इन्कर्पोरेटेड गरिएको हुन्छ अलङ विथ IT. र यो पढ्नको लागि तपाईँले चाहिने क्राइटेरिया भनेको चाहिँ at least you need minimum C in all subjects in 11 and 12। त्यसपछि इन्ट्रान्स एक्जामिनेसन जुन पियुले कन्डक्ट गरिरहेको हुन्छ वर्षैपछि, त्यसमा तपाईँले मिनिमम 35% चाहिँ सेक्योर गर्नु पऱ्यो private colleges which are affiliated to PU पढ्नको लागि। यही थियो गाइस, साइन्स +2 चुज गरेको स्टुडेन्टहरूले आफ्नो ब्याचलर्समा लिन मिल्ने IT कोर्सहरूको सम्पूर्ण डिटेल्सहरू। अब नन साइन्स स्टुडेन्टको IT कोर्सहरूको बारेमा जानुभन्दा अगाडि चाहिँ let us talk about यसको डिग्रीको भ्यालु, ठिक छ। जेनरली अब किन I don't know, तर के कन्सिडर गरिन्छ भनेदेखि चाहिँ विदेश जानको लागि चाहिँ यो सिएसआइटी, यो बिसिआइएस र बिआइटीको कोर्सको डिग्री चाहिँ अलिकति मोर भ्यालुएबल हुन्छ कम्पेयर टु अरू आइटीको डिग्रीहरू। र डिग्री यिनीहरूको भ्यालुएबल छ भन्दै अफकोर्स तपाईँले चाहिँ आफ्नो थ्योरिटिकल नलेज चाहिँ यो सब्जेक्टहरूमा चाहिँ एकदमै धेरै राम्रो चाहिँ हुनुपर्छ है। र कति स्टुडेन्टले कति स्किल गेन गर्छ यो इन्डिभिजुअली उसमा डिपेन्ड हुने कुरा भए पनि प्र्याक्टिकल्ली भन्दा थ्योरिटिकल्ली चाहिँ स्टुडेन्टहरू अलिकति बढी स्मार्ट हुन्छन् यो सब्जेक्टहरू पढिसकेपछि भनेर चाहिँ कन्सिडर गरिन्छ। अब कुरा गरौँ नन साइन्स स्टुडेन्टहरूले चाहिँ के कस्तो आइटीको कोर्सहरू गर्न पाउँछन् भनेर। As you can see it on your screen, BCA, BIM र बिआइटी चाहिँ तिनवटा यस्ता सब्जेक्टहरू हुन् गाइस, जुन चाहिँ नन साइन्स स्टुडेन्टहरूले पढ्न पाउँछन् ब्याचलर्समा गइसकेपछि। Let us all start discussing with BCA अथवा Bachelor of Arts in Computer Application. So यो कोर्स चाहिँ हाम्रो सफ्टवेयर डेभलपमेन्टसँग विथ टेक्निकल नलेजसँग चाहिँ आधारित सब्जेक्ट हो र सबैभन्दा लिस्ट एकाडेमिक बर्डन चाहिँ बिसिएमा हुन्छ भनेर कन्सिडर गरिन्छ र नेपालको कन्टेक्समा चाहिँ बिसिएलाई चाहिँ अलिकति हेप्न पनि हेपिन्छ, बट त्यस्तो केही पनि होइन। IT कोर्सहरू मैले अघि भने सिमिल्यारिटिज एकदमै धेरै हुन्छ। It all depends upon individual, उसले कति स्किल गेन गर्छ भनेर। पढ्नको लागि क्राइटेरिया भनेको at least you need D in all subjects of your 11th and 12 अनि मिनिमम सिजिपिए चाहिँ तपाईँको 1.8 चाहिँ आएको हुनु पऱ्यो र त्यस्तो स्ट्यान्डर्ड इन्ट्रान्स एक्जामिनेसन चाहिँ बिसिएको खासै कन्डक्ट गरिँदैन। अब अर्को नन साइन्स स्टुडेन्टहरूको स्ट्रिमको बारेमा कुरा गरौँ, त्यो छ हामीहरूको बिआइएम अथवा ब्याचलर अफ इन्फर्मेसन म्यानेजमेन्ट, जुन कि IT र म्यानेजमेन्टको कम्बिनेसन हो गाइज नन साइन्स स्ट्रिमको स्टुडेन्टहरूको लागि। अघि साइन्सको लागि बिसिआइएस थियो, त्यसै नै हो यो पनि। र यो चाहिँ फ्याकल्टी अफ म्यानेजमेन्टले चाहिँ रिस्पोन्सिबल छ यो कोर्स सञ्चालन गर्नको लागि। क्राइटेरिया भनेको पढ्नको लागि डी प्लस तपाईँले सबै सब्जेक्टमा चाहियो 11 र 12को र मिनिमम सिजिपिए 1.80 चाहियो र सिम्याट इन्ट्रान्स एक्जामिनेसन तपाईँले सुन्नुभएको छ होला नि, यो बिबिएहरू पढ्नको लागि पनि सिम्याट चाहिन्छ नि म्यानेजमेन्टको स्टुडेन्टहरूको लागि। त्यसरी नै बिआइएम पढ्नको पनि तपाईँले सिम्याट इन्ट्रान्स एक्जामिनेसन चाहिँ एटेम्प्ट गर्नुपर्ने हुनेछ र यो इन्ट्रान्स एक्जाम क्लियर गरिसकेपछि मात्र तपाईँले राम्रो मार्क्स ल्याउनु भएको छ भने सरकारी, त्यसपछि अलिकति तल छ भनेदेखि प्राइभेट अब टियु एफिलिएटेड कलेजहरूमा चाहिँ यो कोर्स गर्न पाउनुहुनेछ। अब थर्ड कोर्सको बारेमा कुरा गरौँ गाइज हामीहरू, त्यो छ हामीहरूको बिआइटी अथवा Bachelor in Information Technology course duration, जसको चाहिँ इन केस अब विदेशी युनिभर्सिटी एफिलिएटेड छ भनेदेखि चाहिँ यसको ड्युरेसन ओन्ली 3 इयर्स हुन्छ भने टियु अथवा नेपालकै पियुसँग एफिलिएटेड छ भनेदेखि चाहिँ यसको ड्युरेसन 4 वर्षको हुन्छ गाइज है। कोर्स पढ्नको लागि क्राइटेरिया भनेको तपाईँलाई एटलिस्ट सी चाहियो सबै 11 र 12को सब्जेक्ट्सहरूमा र कलेज हेरी हेरी इन्ट्रान्स एक्जामिनेसन पनि कन्डक्ट चाहिँ गरिन्छ। फोरेन एफिलिएटेडको बारेमा एकैछिनमा म तपाईँलाई भन्ने नै छु। सो नन साइन्स स्ट्रिम स्टुडेन्ट्सहरूको लागि चाहिँ एभाइलेबल आइटीको कोर्सेसहरू भनेको चाहिँ यो तिनवटा थियो र यो तिनवटा अलावा एउटा एकदमै युनिक बिएससी IT भन्ने कोर्स पनि छ गाइज, जसको बारेमा अब हामीहरू कुरा गरि नै हाल्छौँ होइन। बिएससी IT भनेको चाहिँ फेरि कस्तो कोर्स हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा छाता जस्तो हो कि, एउटा यस्तो छाता हो जसको अन्डरमा चाहिँ धेरै कोर्सहरू चाहिँ पर्न जान्छन् है। जुन कोर्सेसहरू छन्, for example BSc computing, BSc networking and IT security, BSc cyber security, BSc multimedia technology, mobile app development, computing with AI, data science. Superficially चाहिँ तपाईँहरूले बिएससी आइटीको कोर्स गरिरहनु भएको छ भनेर कन्सिडर चाहिँ गरिन्छ, तर तपाईँहरूले फर्स्ट इयरबाट नै अब कलेज हेरी हेरी आफ्नो एउटा मेजर छान्ने, जस्तो कम्प्युटिङ हुन्छ कि मोबाइल एप डेभलपमेन्ट हुन्छ कि एउटा स्पेसिफिक मेजर राखेर चाहिँ यो कोर्स चाहिँ कम्प्लिट गर्न सक्नुहुनेछ। र फाइदा यसको भनेको चाहिँ यो चाहिँ जुनसुकै स्ट्रिमको स्टुडेन्टहरू अब science, management, humanities, A levels जसुकैले पनि जोइन चाहिँ गर्न मिल्छ र यो कोर्सेसहरू भनेको चाहिँ म्याक्सिमम् चाहिँ विदेशी युनिभर्सिटीसँग एफिलिएटेड हुन्छ। सो 3 वर्षको मात्र हुन्छ। जस्तो अघि मैले टियुको एक्सप्लेन गरेको थिएँ नि, टियु एफिलिएटेड कलेजहरूको कस्तो हुन्छ भनेर, सिमिलरली अब कुनै एउटा लन्डनको चाहिँ युनिभर्सिटी छ होइन, लन्डनको युनिभर्सिटी छ, अनि त्यसपछि उसले चाहिँ नेपालको कुनै प्राइभेट कलेजलाई चाहिँ र तिमीहरूले यो कोर्स अब BSc computing, BSc data science होइन यो पढायो भनेदेखि चाहिँ जुन स्टुडेन्टले 3 वर्षपछि मार्कसिट अब्टेन गर्छ नि, त्यो डिग्रीमा चाहिँ माथि लन्डन युनिभर्सिटीको डिग्री भनेर यसरी चाहिँ आएको हुन्छ त्यो स्टुडेन्टको होइन। टियु पनि हुँदैन, यता पियु पनि हुँदैन, कुनै एउटा स्पेसिफिक एक्सवाइजेड विदेशी युनिभर्सिटीको नाम चाहिँ हुन्छ। That is what foreign affiliated college and course means. र यो पढ्नुको लागि अब कलेज स्पेसिफिक हुन्छ होइन धेरै जस्तो यो क्राइटेरियाहरू चाहिँ, बट मिनिमम भनेको तपाईँको चाहिँ सी चाहिएको हुनु पऱ्यो 11 र 12मा चाहिँ एटलिस्ट। र यो कोर्सको चाहिँ फी अलिकति थोरै महँगो पनि हुन्छ, 16-18 लाख रेन्ज मैले बुझेको थिएँ एक दुईवटा कलेजेसहरूसँग। अब फर के रिजन्स I don't know, तर यो जुन नन साइन्स स्ट्रिम र बिएससी आइटीको डिग्रीहरू तपाईँहरूसँग एभाइलेबल हुन्छ नि आफ्नो क्लियर गरिसकेपछि, यसको डिग्री चाहिँ साइन्सको आइटीको कोर्सेसको डिग्री भन्दा चाहिँ थोरै लेस भ्यालुएबल कन्सिडर गरिन्छ। बट एउटा एडभान्टेज के छ भनेदेखि नन साइन्स स्ट्रिमको IT कोर्समा तपाईँहरूसँग लट अफ एक्स्ट्रा टाइम हुन्छ। अझै सरकारी कलेजमा पढ्नुहुन्छ भनेदेखि त तपाईँको थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकल्ली चाहिँ तपाईँले अगाडि बढ्ने चाहिँ मल्टिपल अपर्च्युनिटिज हुन्छ है। एउटा विशेष टिप चाहिँ म के दिन चाहन्छु IT पढ्ने इन्ट्रेस्टेड स्टुडेन्टहरूको लागि भन्दाखेरि चाहिँ हेर्नुहोस्, सबै सब्जेक्टमा लास्टै धेरै भास्ट सिमिल्यारिटिजहरू छन् र तपाईँले चाहिँ IT related जब खान मन छ भनेदेखि चाहिँ हेर्नुहोस्, कुनै पनि एउटा कम्पनीले उसलाई कुनै एउटा सफ्टवेयर डेभलपर अथवा डाटा एनालिस्ट अथवा प्रोग्रामरहरू चाहियो भनेर विज्ञापन निकाल्छ नि, त्यो विज्ञापनमा तपाईँले गएर हेर्नुहोस् है, त्यसमा चाहिँ कहिले पनि ल यो बिएससी सिएसआइटी गरेको हुनु पऱ्यो विथ एटलिस्ट ल यति पर्सेन्टेज, यस्तो कहिले पनि लेखेको हुँदैन। त्यहाँ के लेख्छ थाहा छ? आइटीको जबको क्राइटेरिया भनेको चाहिँ with minimum this much of experience in programming अथवा अरू केही फिल्ड। सो सकेसम्म तपाईँहरू पनि अहिले चाहिँ आफ्नो थ्योरिटिकल नलेज अथवा पर्सेन्टेजलाई भन्दा पनि आइटीको फिल्डमा प्रायोरिटाइज चाहिँ आफ्नो स्किल सेटलाई गर्नुहोस्। अब प्रोग्रामिङमा हुन्छ कि मोबाइल एप डेभलपमेन्टमा हुन्छ कि वेबसाइट डेभलपमेन्टमा हुन्छ कि, र आफ्नो एउटा एकदमै राम्रो पोर्टफोलियो बनाउनुहोस् जसलाई चाहिँ तपाईँहरूले डिफ्रेन्ट कम्पनीजहरूमा चाहिँ सोकेस गर्न सक्नुहुन्छ कुनै पनि जब पाउनुको लागि। र जब तपाईँको 15,000देखि लाखौँ लाखसम्म चाहिँ रेन्ज गर्छ, ठिक छ, आइटीको। It all depends upon your skill. र रह्यो कुरा एआईको रिस्क कतिको छ आइटीको विषयमा भन्दाखेरि चाहिँ हेर्नुहोस्, एआईले कहिले पनि कम्प्लिटली IT प्रोफेसनल्सहरूलाई चाहिँ रिप्लेस गर्न सक्दैन। IT प्रोफेसनल्सहरूले चाहिँ बरु इन्स्टेड एआईलाई चाहिँ युज गरेर आफ्नो कामलाई चाहिँ मोर इफिसियन्ट चाहिँ बनाउन सक्छन्। सो तपाईँहरूले एआईको युज प्लस आफ्नो क्रिएटिभिटीलाई चाहिँ बरु कम्बिनेसन बनाएर चाहिँ अहिलेबाट यो फिल्डमा अगाडि बढ्न सक्नुहुनेछ। र रह्यो कुरा आइटीको फिल्डमा सबैभन्दा ठुलो रिस्क भनेको चाहिँ IT नपढेको मान्छेहरू पनि आइटीको फिल्डमा चाहिँ छिरेर चाहिँ तबाही मचाउन सक्छन् के। फर इक्जाम्पल, म अहिले ब्याचलर्समा भेट पढिरहेको छु, अब मलाई कुनै एक्सटर्नल मान्छेले रिप्लेस गर्न सक्दैन, किनभने मेरो स्किल त मसँग मात्र छ नि, कोही एक्सटर्नलले ल म एनिमल्स रिलेटेड सिक्छु भनेर सर्जरी गर्न पाउँदैन, कम्प्लिटली रेस्ट्रिक्टेड छ। तर आइटीको फिल्डमा एउटा सानो इक्जाम्पल दिन मन लाग्यो मलाई, यो थम्बनेल हेर्नुहोस्। 4 वर्ष बिएससी सिएसआइटी कोर्स गरेको एकजना दाईले चाहिँ मलाई "Hello Anurag sir, I can be a thumbnail designer for your channel, म यसको लागि चाहिँ यति अमाउन्ट लिन्छु" भनेर मलाई प्रोफेसनल इमेल पठाउनु भएको थम्बनेल। यो चाहिँ म जोसँग सिएसआइटीको कोर्स छैन 4 वर्षको 94%वाला ए प्लसवाला, मैले आफ्नो क्रिएटिभिटी र स्किलले डिजाइन गरेको थम्बनेल। थम्बनेल डिजाइनिङ त एउटा सानो ग्राफिक डिजाइनिङको पोर्सन भयो। ब्याचलर्समा IT नै नपरेको खतरा खतरा कोडर्सहरू, प्रोग्रामर्सहरू, वेब डेभलपर्सहरू, सफ्टवेयर डेभलपर्सहरूको इक्जाम्पल हामीले बजारमा छ्याप छ्याप्दै नै पाउँछौँ। सो त्यही भएर आफ्नो स्किल सेटलाई चाहिँ आइटीको फिल्डमा अगाडि बढ्नु छ भनेदेखि चाहिँ तपाईँले 11 12मै हुनुहुन्छ, बिदामा बसिरहनु भएको छ भने पनि कोडिङको स्किलहरूलाई चाहिँ बिस्तारै बिस्तारै सिक्दै इम्प्रुभ गर्दै जानु होला। भिडियो कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। I hope मैले चाहिँ IT related सबै नलेज यो भिडियोमा तपाईँहरूले दिएँ भनेर। नेक्स्ट भिडियो कुन टपिकमा चाहिन्छ तल कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि अहिले नै च्यानललाई सब्सक्राइब गर्नु होला। So see you soon guys in my next video. त्यति बेलासम्मको लागि have a good day, bye bye, take care.